Okay, hello guys, welcome back to my another new vlog. Okay, सबैजनालाई स्वागत छ। I hope तपाईँहरू पनि सबै सन्चै आरामै हुनुहुन्छ होला भन्ने हामीलाई पूर्ण विश्वास लागिराखेको छ। आज चाहिँ स्पेसल्ली हामी कुण्डुलेको यात्रा है त। कुण्डुलेमा अब कुण्डुले सातलेतिर अब टिभी पनि पुर्‍यौँ अनि पुरा उता चाहिँ नि डिसम पनि बनाउने होइन, उतातिरको अर्ग्यानिक खानाहरू खाना पनि हुने नै छ। हेर्दै जाउँ, हाम्रो आज स्पेसल्ली बवाल बवाल दृश्यहरू हामी देखाउँदै जाने नै छौँ। तपाईँहरू चाहिँ हाम्रो भिडियो बवाल तालले हेर्दै गर्नु है त, स्टे ट्युन है त। अन्त भन्छ कस्तो लागिरहेछ भन्दा ल यार लाउरे भन्ने मान्छेलाई टिभी बगाएर अब लैरहेको छु। अब कच्ची रोडमा अफ रोडमा चाहिँ कस्तो हुने त बवाल हामी देखाउँदैछ है त। ओके, हेर्दै जाऊँ ल। यसो गरौँ। ओके गाइज, हामी फाइनल्ली चाहिँ बगुवा डाँडामा आइसकेका छौँ। अब बगुवा डाँडामा आइसकेका छौँ। अब यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ। आज एकदम धमिलो धमिलो मौसम छ होइन। अब हाम्रो जुमिङ गर्न मिल्दैन, जुमिङ गर्न मिल्ने भए भए हामी भोटेवडा यहाँ फ्युचर बोर्डिङको स्कुलको ठ्याक्कै पछाडिपट्टि पर्ने रहेछ बगुवा। हामी यो ठाउँमा चाहिँ यस्तो तालमा आइसकेका छौँ। मामा भान्जा, मामा भान्जा है त। ल ओके गाइज, ल हामी जाँदैछौँ, हाम्रो भिडियो हेर्दै गर्नु होला। यसो बाटोहरू निर्माण भइराखेको छ। बाटो एकदम फराकिलो हुने क्रम जारी छ। त्यही भएको कारणले हामी बाटोहरू यस्तो अवस्थामा देख्न सकिन्छ। पुलहरू बनाउने क्रम जारी छ। अब बनाउँदैछ, फेरि माथिबाट ढिस्कोहरू खस्दैछ। अब जति बजेटमा चाहिँ टार्गेट गर्यो त्योभन्दा बढी कामहरू फेरि थपिराखेको छ। के गर्ने, प्रकृतिले गरेको कुराहरू हामीले नकार्न सकिन्न। त्यही भएको कारणले हामी देख्न सकिन्छ बाटोहरू अलिकति अस्तव्यस्त, अलिकति गाह्रो भइराखेको छ। तर यो बाटोहरू बन्नलाई धेरै समय लागेको थियो है। अनि 12 वर्ष त हामीले थाहा पाउँदा पाउँदै अब 12-13 वर्षबाट यो ट्र्याकहरू खुलिसकेको हो। अहिलेसम्म एकदम व्यवस्थित नहुनु चाहिँ यो के कारणले होला? यहाँको जनप्रतिनिधिहरू राम्रो नभएर या हाम्रो जनताहरू चाहिँ एकदम अलिकति बढी चाहिँ एक्टिभ नभएर हो। यो ठाउँहरू, यो बाटोहरू पिच हुनुपर्ने थियो अहिलेसम्म। पूर्वी लमजुङ जाने मेन बाटो यिनीहरू एकदमै आवश्यक थियो पिच हुनलाई, तर हाम्रो यहाँको जनप्रतिनिधिहरू मन्त्री भइसकेको छ, ठुल्ठुलो पदमा पुगिसकेको छ, तैपनि हाम्रो यो पूर्वी लमजुङ जाने बाटोलाई चाहिँ यस्तो रीतिले नहेर्नको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। होला बजेट परिराखेको छ, थोर धेर परिराखेको छ, तर यसलाई चाहिँ राष्ट्रिय आयोजनामै पारेर चाहिँ यसलाई चाहिँ एकदमै पिच राम्रो सुविधा गरिदियो भने पक्कै पनि यो बसाइँ सर्ने क्रम अलिकति भए पनि कम्ती हुनसक्छ भन्ने मलाई लाग्छ। मलाई जहाँसम्म लाग्छ बसाइँ सर्ने कारणहरूमा चाहिँ एउटा मेन बाटो भनेको बाटो, मेन कारण भनेको त बाटो नै हो क्या है। यसरी गाडीहरू देखाइदियो, गाडीहरू आउँदैछ यसरी। जब मान्छेले कस्तो लाग्न सक्छ भन्दाखेरि मान्छे बिमारी भएपछि चाहिँ अब बाटो राम्रो छैन, समयमै उपचार पाउँदैन, म अकालमै मर्छु कि भन्ने हिसाबले पनि तल आएर बस्न सक्छ। यदि राम्रो पिच बाटो बनाइदियो भने त अब म यो बाटोमा त एकैछिनमा गएर हिँड्ने उपचार लिन सक्छु, म राम्रै हावापानी खाएर आफ्नै ठाउँमा बस्छु भन्ने हिसाबको मान्छेहरू रोकिन सक्छ। एउटा त्यही भएको कारणले बाटोलाई चाहिँ एकदम राम्रो बनाइदिनु होला भन्न चाहन्छु। अब हाम्रो जनताहरू चाहिँ आत्तिने बेला भइसकेको छ, धेरै समय कुरिसक्यो र नेताहरूको भर परेर अब जनताहरू चाहिँ सक्षम मान्छेलाई चुनेर मात्रै पठाउनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। अब यो भिडियो कसले हेर्दै हुनुहुन्छ, अब हेर्ने व्यक्तिले चाहिँ यो कुरोहरू मूल्याङ्कन गरिदिनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। अब हुन त हाम्रो यो प्रायः यस्तो भिडियोहरू चाहिँ हेर्ने चलन हुँदैन मान्छेहरूको, जहाँ चाहिँ अलिकति लफडा हुने, अलिकति हुन्छ नि समाज भत्किने खालको भिडियोहरू बढी चासो दिने गर्दछ मान्छेले। जब आफ्नो देश विकास गर्नको निम्ति, आफ्नो स्वदेशमै के गर्नको निम्ति जति पनि भरपर्दो अलिकति उपयुक्त भिडियोहरू चाहिँ मान्छेले कमै मात्रामा इन्ट्रेस्ट गर्ने गर्दछ। यो मेरो भोगाइ हो। हामी जति धेरै सोझो रूपमा चाहिँ आफ्नो ठाउँ विकास हुनको निम्ति त्यति दुःख गरेर भिडियो बनाउँछौँ, त्यति चासो गर्दैनन् क्या। जब मान्छेले छाडा बोलेर या कतिपय कुरोहरूलाई चाहिँ अलिकति समाजमा असर पर्ने कुरोहरू जस्तो भिडियोहरू बनाउँछ, त्यस्तो भिडियोहरू बढी प्रोत्साहन दिने गर्ने रेकर्डहरू हामीले देख्न सकिन्छ है त। ल है त, अब हेर्दै जाउँ हाम्रो भिडियो कस्तो लागिराखेको छ। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै हामी अगाडि बढ्दैछौँ। अब हामी स्पेसल्ली राम्चेतिर पुग्न लागिसक्यो है त। राम्चे हो, हामी त यहाँबाट तल पो जानुपर्छ त, के त तल हो त। ल गाइस, ल स्पेसल्ली हामी चाहिँ यो राम्चे भन्ने ठाउँमा आइसकेका छौँ। राम्चे भन्ने ठाउँमा हामी मामा भान्जा आइसकेका छौँ। अब उतापट्टि माथितिर चाहिँ प्यार्जुङतिर कुण्डलीतिर जाने बाटो हो भने यहाँबाट चाहिँ तलपट्टि चाहिँ ठुलो स्कुल छ। मेबी हाम्रो लमजुङकै सबैभन्दा राम्रो स्कुल, एकदम महँगो बनाउनको निम्ति महँगो परेको भनौँ न, विदेशी संस्थाले बनाइदिए पनि त महँगो नै भनौँ। अब अलिकति सम्पूर्ण सेवा सुविधाहरू भरिपूर्ण स्विमिङ पुल सुद्धा भएको जुन स्कुलहरू हामी देखाउने नै छौँ। अब त्यतैतिर हो हाम्रो टिभी पुऱ्याउनु पर्ने, अब त्यतैतिर नि देखाउनेछौँ। अब हामी यहाँबाट चाहिँ जानेछौँ। बस्तीहरू चाहिँ बाक्लो नै छ, यतातिर नजिकै छ, बजारको क्षेत्रबाट नजिकै छ। त्यही भएको कारणले अलिकति बस्ती नि बाक्लो नै छ। तैपनि अब हामी यो बस्ती, यो बसाइँ सर्ने क्रमलाई चाहिँ अब रोक्नको निम्ति हाम्रो गाउँपालिका, नगरपालिका, वडा ले सबैले पहल गर्नुहोला। के के गर्दाखेरि चाहिँ बसाइँ सराइ कम्ती हुन सक्दछ भन्ने कुराहरू मूल्याङ्कन गर्नुपर्ने देखिन्छ। जब बसाइँ सराइ कम्ती हुन्छ, आफ्नो ठाउँहरू विकास हुने क्रम जारी हुन्छ। आफ्नै ठाउँमा केही लगाउने, केही खाने मजबुत हुने गर्दछ। त्यही भएको कारणले धेरै गन्थन मन्थन नगरौँ, हामी चलिहालौँ है त। ओके ल, अब यहाँबाट तल गइन्छ हामी। ओके गाइज, ल फाइनल्ली हामी चाहिँ अब मेन अब टिभी पुर्याउने घरमा चाहिँ जानको निम्ति हामी आइसकेका छौँ। अब स्पेसल्ली अब हामी जाँदैछौँ। अब स्पेसल्ली कस्तो घरमा चाहिँ हामीले टिभी बनाएर जाँदैछौँ त भन्ने कुरो हामी त्यहाँ गएर पनि देखाउने नै छौँ। अब let's go, हामी माथिको घरमा है त, माथिको गाउँ घरमा जाँदैछौँ। अब म चाहिँ टिभी बोकेर जाँदैछु है त। ल गाइज, कस्तो चट्ट बनाउनु भएको छ घर त। के गाइस, फाइनल्ली हाम्रो यहाँको काम सकिसकेको छ। अब काम गरेपछि दाम पनि आउँछ होइन, दाम पनि देखाउनु पर्यो भन्छ मोबाइलसँग त हाम्रो दर्शकलाई। काम गरेपछि पैसा चाहिँ अहिले थोरै नै लियो मैले, बिचरा गाह्रो छ, अपाङ्ग भएको मान्छे है। अब भोट फेरेर उचेर हेर्नु गाइस, 3500 आइसकेको छ। हाम्रो बाइक तल छ होइन। हामी मामा भान्जा चाहिँ, मामा भान्जा प्रडक्सन चाहिँ तल जाँदैछौँ। अब स्पेसल्ली हामी कुँडुले जाँदैछौँ होइन। कुँडुलेतिरको अब कस्तो छ के छ, उता छ्यामाले आज छ्यामाले चाहिँ छिटो आऊ छिटो आऊ, म मेलोमा जानुपर्ने छ भनेर फोन आइसकेको छ। के गर्ने गाउँघरतिर अब त्यस्तै त हो, सबै कुरो मेलोहरू सुहाउनु पर्ने हुन्छ, जानुपर्ने हुन्छ, पैँचो गर्नुपर्ने हुन्छ। कस्तो लाग्छ हजुरहरूलाई हाम्रो भिडियो है? मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भन्दा भन्दै अहिले काउरे पानीबाट बाई बाई है त। ल।